कोरोना महामारीका कारण लामो समयदेखि यातायात क्षेत्र अन्य क्षेत्रसँगै यातायात क्षेत्र पनि अस्तव्यस्त भयो र त्यसबीचमा हामीले नेपाल सरकारलाई यातायात सञ्चालनका निम्ति र यातायातमा आइपर्ने समस्याहरूका निम्ति विभिन्न मागपत्रहरूसहित सरकारका विभिन्न निकायहरूमा माग अनुरोध गर्दै गयौँ। तर सरकारले हुन्छ हुन्छ भन्दै हामीलाई चाहिँ बिरालोले मुसो खेलाए जसरी खेलाउँदै खेलाउँदै अन्तिममा आएर चाहिँ एकैचोटि सरकार पक्षहरूको राय सुझाव नै नलिकन जसरी सरकारले हिजो निर्णय गर्यो त्यसबाट हामी यातायात व्यवसायीहरू आक्रान्त भए आज यो पत्रकार सम्मेलनसम्म आइपुग्न बाध्य भएका छौँ। र यहाँहरूबीच म यो हाम्रो महासङ्घको तर्फबाट प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी गराउन अनुरोध गर्दछु। र सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल प्रेस विज्ञप्ति मिति 2077 साल असाढ 25 गते बिहिबारका दिन नेपाल सरकारको मन्त्री परिषदबाट सार्वजनिक यातायात सञ्चालन गर्ने गरी नेपाल सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिप्रति यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालद्वारा विभिन्न समयमा राज्यको विभिन्न निकायहरूमा राख्दै आएका मागहरूलाई पूर्ण रूपमा व्यवस्था गरी सार्वजनिक यातायात व्यवसायीहरू सरकारलाई सहयोग गर्न चाहँदा चाहँदै पनि सरकारले व्यवसायीहरूसँग कुनै आपसी संवाद नै नगरी ल्याएको एकपक्षीय निर्णयलाई यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल पूर्ण रूपमा आपत्ति जनाउँदै नेपाल सरकारसँग यस महासङ्घले राखेका मागलाई तत्काल सम्बोधनका लागि अनुरोध गर्दछ। तपसिलमा उल्लेखित विषयवस्तुहरूमा सहमति भएमा यस महासङ्घ सार्वजनिक यातायात सञ्चालन गर्न सहमति जनाउँदछ। तपसिल 1. सार्वजनिक यातायातका सम्पूर्ण साधनहरूलाई विश्व स्वास्थ्य सङ्गठनले तोकेको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले पूर्ण व्यवस्था गरिदिनु पर्ने र यातायात मजदुर आम यातायातहरूको स्वास्थ्यको पूर्ण व्यवस्थासहित हस्पिटलिटीको सम्पूर्ण व्यवस्था हुनुपर्ने। 2. ब्याङ्क किस्ता तथा ब्याजमा पूर्ण सरलीकरण हुनुपर्ने। क. 4 महिनाको बन्दाबन्दी अवधिको ब्याज छुट र थप 4 महिनाको गाडी सञ्चालन भए तापनि गाडीले किस्ता तिर्न नसक्ने हुँदा किस्ता अवधि बढाई 2077 साल आश्विन मसान्तसम्म बैंक किस्ता नलाग्ने व्यवस्था हुनुपर्ने। ख. नेपाल सरकारले तोके बमोजिम विभिन्न प्रकृतिका साना ठुला मझौला सवारी साधनको सिट मापदण्ड बमोजिम यात्रु राखी सञ्चालन गर्न नसकिने। 3. कागजपत्र कर राजस्वमा बन्दाबन्दी अवस्थाको कर छुट लगायत नेपाल सरकारले घोषणा गरे बमोजिम छुट हुनुपर्ने र 1 वर्षसम्म जरिवाना नलाग्ने म्याद थप हुनुपर्ने। 4. बन्दाबन्दी अवस्थाको बिमा प्रिमियम छुट अवधिलाई समायोजन हुनुपर्ने। 5. उल्लेखित मागहरू तत्काल सम्बोधन भएमा यातायात व्यवसायी गाडी सञ्चालन गर्न सहमत हुने, अन्यथा सम्पूर्ण सार्वजनिक यातायातको चाबी सम्बन्धित निकायमा बुझाई यातायात व्यवसायीको लगानीको बचत पत्र व्यवसायीलाई दिई बाँकी बैंक ऋण समेतको जिम्मा नेपाल सरकारले लिई सार्वजनिक यातायात नै सरकार मातहत सञ्चालन हुने गरी सरकारद्वारा राष्ट्रियकरण गर्न माग गर्दछौँ। होमप्रसाद अधिकारी अध्यक्ष, भरत नेपाल महासचिव, सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल, केन्द्रीय कार्यालय काठमाडौँ, मिति 2077 3/26 गते। अब यससँगै पत्रकारहरूको जिज्ञासा राखिदिनका लागि म अध्यक्षज्यूसँग अनुरोध गर्दै अध्यक्षज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन समेत अनुरोध गर्दछु।
पत्रकार बन्धुहरू, सर्वप्रथम म यहाँहरूलाई पुनः एकपटक अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्छु र आफ्ना केही कुराहरू प्रेस विज्ञप्तिमा उल्लेख भएका कुराहरू सँगै अलिकति प्रश्न पार्न खोज्दैछु। हामी अहिले कोरोनाको महामारीको परिस्थितिमा छौँ र यो महामारीको परिस्थितिमा चाहिँ विश्व त आक्रान्त छँदैछ, त नेपाल पनि यसले अझ आक्रान्तको रूपमा अगाडि बढ्दैछ र उपत्यकाको वर्तमान परिस्थिति यहाँहरूले सुनिराख्नु भएको छ। उपत्यकामा दिन प्रतिदिन कोरोना बढ्दै गएको छ। यस्तो परिस्थितिमा नेपाल सरकारले कुनै प्रकारको चाहिँ जिम्मेवारी चालक, परिचालक र यात्रुको समेत अहिलेको वर्तमान जिम्मेवारी नलिकन चाहिँ स्वास्थ्य सम्बन्धी खेलवाड गरेर जुन अहिले यातायात सञ्चालन गर्ने भन्ने एकतर्फी घोषणा गर्यो, त्यो धेरै नै स्वास्थ्यको दृष्टिकोणले अव्यवहारिक र एकदम खतरा परिस्थिति छ र यस्तो कुरामा सरकार तत्काल ध्यान दियोस् र हाम्रो चालक, परिचालक र यात्रुहरूलाई र सवारी साधन सवारी मालिकहरूलाई सुरक्षा, पहिलो कोरोनाबाट सुरक्षा हुने प्रविधिको विकास गरी यसलाई अगाडि जाओस् भन्ने हाम्रो जोरदार माग छ। यस्तो गम्भीर कुरामा विचारै नगरिकन गाडी चलाउनु भनेर साविक गाडीमा 50% मात्रै यात्रु राखेर चलाउनु भन्ने कुरा त्यो मापदण्ड छैन, त्यो वातावरण छैन, पार्किङको व्यवस्था छैन। त्यसको व्यवस्थित कुनै प्रकारको अग्रिम तयारी नगरिकन जुन हचुवा तरिकाले हिजो निर्णय भयो आज गाडी चला भनेर भन्नुको अर्थ चाहिँ यो अत्यन्त खतरनाक परिस्थिति छ र यसले कोरोना उपत्यकामा दिन प्रतिदिन र अधिरातीभरि नै जुन जिल्लामा गाडी सञ्चालन हुन्छ त्यहाँ कोरोना बढ्ने सुनिश्चित छ, चालक परिचालकको ज्यानको खतरा स्थिति छ र यात्रु कुनै पनि बेला गाडीमा दुर्घटना हुन सक्छ, गाडीमा चाहिँ कोरोनाले लड्न सक्छ, उपचारको कहाँ गर्ने उपचार त्यो कुराको स्पष्ट छैन र कहाँ उपचार गर्ने, कसरी त्यहाँ कहाँ गएर बुझाउने भन्ने कुराको स्पष्ट नहुने यस्तो परिस्थितिमा चाहिँ सरकारले एकतर्फी रूपमा जनताको जीव ज्यानको सुरक्षाको मतलबै नगरिकन जुन एकतर्फी घोषणा गर्यो त्यो अत्यन्त दुःखद कुरा छ। यसतर्फ आदरणीय पत्रकार बन्धुहरूले गम्भीरतापूर्वक जनताको लागि या चालक परिचालकको लागि र सवारी साधनको चाहिँ सञ्चालनमा व्यवस्थापनको लागि चाहिँ गम्भीरतापूर्वक कुरा उठाइदिनु हुन म विनम्रतापूर्वक गर्छु। र हामीले सामान्य कुरा मागेको, सरकारसँग दुःख दिने तरिकाले हामीले केही मागेका छैनौँ। हामीले कोरोनाभरि लकडाउनभरिको एउटा ब्याज छुट गरिदिनुहोस्, कर छुट गरिदिनुहोस्, राजस्व छुट गरिदिनुहोस्, बिमा छुट गरिदिनुहोस् र चाहिँ यो अहिले आइरहेको यस्तो परिस्थितिलाई हामीलाई राहत स्वरूप गाडी सञ्चालनको लागि केही रकम हामीलाई अनुदान दिनुहोस् भनेका हौँ। कुनै नराम्रो कुरा पनि छैन। यति दिएर यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्यो भने हामी पनि त सहयोग गर्न तयार छौँ। तर कुनै प्रकारको एउटा पनि माग पुरा नगरिकन, एउटा पनि कुनै प्रकारको दिलचस्पी नलिकन स्वास्थ्य जस्तो कुरामा चाहिँ सरकारले जुन दिलचस्पी नलिकन जुन एकतर्फी निर्णय गर्यो त्यसमा हाम्रो घोर आपत्ति छ। यसले देशभरि नै विकराल परिस्थिति ल्याउने कुरा हामीलाई अहिले नै थाहा छ। त्यसकारण चाहिँ यस्तो कुरामा सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने हामी विनम्रतापूर्वक अनुरोध गर्छौँ। र यो मागपत्रमा सामान्य कुरा एक वर्ष कर्जाको म्याद थप्ने भन्ने कुरा, कर्जा नतिरौँ भन्ने कुरा छँदै छैन। कर्जा तिर्छौँ तर हामीलाई एक वर्षको अवधिको चाहिँ म्याद थप्नुहोस् भन्ने कुरा मात्रै हो, कुनै ठुलो कुरा पनि छैन। र यस्ता कुरामा पनि ध्यान दिएन। र हामी 3 दिन अगाडि विकास समितिको बैठकमा हामीले यो कुरा खुलस्त राखेका थियौँ। प्रतिनिधि सभा विकास समितिको बैठकमा यो परिस्थिति भयो भने यो काम राम्रोसँग हुन सक्छ, अन्यथा यो धेरै नै खतरा छ र यो हुन सक्दैन भन्ने हामीले खुलस्त राख्दा राख्दै फेरि तपाईँहरूलाई हामी बोलाउँछौँ र सल्लाह गरेर यसको निर्णय गर्छौँ भनेर हामीलाई वचन दिनुभएको थियो विकास समितिको सभापतिज्यूले। तर चाहिँ निर्णय अचानक हामी चाहिँ आवास यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत हामी छौँ र चाहिँ मन्त्री परिषदको निर्णयबाट अर्थ मन्त्रालय अर्थमन्त्रीज्यूले हिजो विज्ञप्तिबाट सुनाइदिनु भयो। र हामी त एक प्रकारको मन्त्रालय नै छैन जस्तो हो। हामीलाई त यातायात व्यवस्था यातायात मन्त्रालयले रुलिङ गर्नुपर्ने, यातायात व्यवस्था विभागले रुलिङ गर्नुपर्ने, त्यो कुनै प्रकारको सङ्केत पनि नभइकन अर्थ मन्त्रालयबाट यस प्रकारको विज्ञप्ति आउनु चाहिँ दुःखद कुरा हो। र हामी बेवारिसी जस्ता भएका छौँ। हामीलाई आदरणीय पत्रकार बन्धुहरूले संरक्षणको लागि बल दिनुहुन र यसको व्यवस्थाको लागि यसलाई यो संरक्षण यसलाई व्यवस्थित रूपमा पछिसम्म सञ्चालन हुनको लागि बल प्रदान गर्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्छु। किनभने हामी नेपाली यातायात व्यवसायी राष्ट्रिय रोजगारी हो, राष्ट्रिय पुँजी छ, राष्ट्रिय चाहिँ यो व्यवसाय सञ्चालनको छ। यो राष्ट्रिय स्तरको चाहिँ यत्रो ठुलो नेपालको सबैभन्दा ठुलो निजी क्षेत्रको पुँजीलाई व्यवस्था गरेर जुन अपमानित तरिकाले सरकारले व्यवहार गर्यो, हामी ज्यादै दुखी छौँ र यस्तो परिस्थितिमा हामी गाडी चलाउन सक्ने परिस्थिति हाम्रो छैन। र यो परिस्थितिलाई सुधार सरकारले गरेन भने यसलाई राष्ट्रियकरण गरोस् नेपाल सरकारले। नेपाल सरकार अहिले कम्युनिस्टको सरकार छ र कम्युनिस्टमा विशेष गरी अन्तर्राष्ट्रिय चलन पनि के छ भने कम्युनिस्ट सरकारले त्यो यस्ता जनतासँग सरोकार भएका कुराहरू आफै चलाउने पनि व्यवस्था छ र उहाँहरूलाई कुनै कस्तो तरिकाले चलाउन मन लाग्छ उहाँहरूले यसलाई राष्ट्रियकरण गरेर आफै सञ्चालन गरिदियो भने राम्रो हुन्छ र हामी त्यसमा सहयोग गर्न तयार छौँ। तर हामीलाई यातायात व्यवसायी, यातायात मजदुरलाई जुन किसिमको अहिले एकदम ठुलो जटिल समस्या छ, खाना नपाएर आत्तिएका परिस्थिति छ, स्वास्थ्यको गम्भीर परिस्थिति छ। एकजना धनगढीमा चाहिँ हाम्रो कोरोना लागेर हाम्रो एकजना व्यवसायीको मृत्यु पनि भइसक्यो र यस्तो परिस्थिति अब झन् बढ्दैछ, उपत्यकामा बढ्ने परिस्थिति विकराल भएको हुनाले हामी असाध्यै भावुक भएका छौँ र ज्यादै हामीले दुःख व्यक्त गर्दैछौँ। र यस्तो यो यसलाई अरू थप कुराहरू हामीले पछि आदरणीय पत्रकार बन्धुहरूलाई विभिन्न कुराहरू छन्, हाम्रो यातायातका धेरै महत्त्वपूर्ण कुराहरू छन्, अर्को पत्रकार सम्मेलनमा हामी अवगत गराउनेछौँ। आज हामीले धेरै प्रकारको दुःख नदिकन अहिले सरकारले गरेको नीति अव्यवहारिक छ र यो एकतर्फी छ र यो पहिचान हुन सञ्चार हुनै सक्दैन। यात्रु आधा यात्रु राखेर गाडी चलाऊ भनेर भन्ने कुरा लागू हुनै सक्दैन र चाहिँ स्वास्थ्यको परिस्थितिमा ड्राइभर आफ्नो आफै सुरक्षा गर्न सक्ने परिस्थिति छैन, यात्रुले आफ्नो आफै सुरक्षा गर्ने परिस्थिति छैन। यो विकराल परिस्थिति थाहा पाउँदा पाउँदै पनि बिना पूर्व तयारी बिना पूर्व चाहिँ योजना, बिना सल्लाह हामी सञ्चालन गर्ने व्यवसायीसँग कुनै प्रकारको सल्लाह नलिकन जुन एकतर्फी निर्णय गर्यो त्यो घोर आपत्तिजनक छ। हामी यसलाई अमान्य छ, हामी त्यसलाई मान्न सक्दैनौँ।
अध्यक्षजी, एउटा जिज्ञासा, यहाँले पाँचवटा जुन माग राख्नु भएको छ त्यसमध्ये चारवटा माग चाहिँ उचित र जायज नै जस्तो देखिन्छ। पहिलो मागमा जुन सार्वजनिक यातायात सञ्चालन गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले तोकेको न्यूनतम जिम्मेवारी चाहिँ सरकारले पुरा गरिदिनु पर्ने भनेर भन्नुभएको छ। नाफा चाहिँ तपाईँहरू खाने अनि त्यो न्यूनतम जिम्मेवारी चाहिँ सरकारले किन पुरा?
यसो भयो, हामीले के भनेको भने हामीसँग जुन यो स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालयले उपलब्ध गराइदिनु पऱ्यो नि, होइन?
हजुर,
यसको त्यसलाई चाहिने विश्व स्वास्थ्य सङ्गठन अनुसारको स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालयले उपलब्ध गराइदिनु पऱ्यो र त्यसको ग्यारेन्टी गर्नु पऱ्यो। एउटा गाडी मात्रै होइन, अब त्यहाँ दुई दसौँ भनौँ न अहिले चाहिँ 2.5 लाख 3 लाख गाडी छन्, ती सञ्चालनलाई त्यस किसिमको सामान त उपलब्ध गराउनु पऱ्यो। राज्य आफै लाग्दाखेरि पनि सामान ल्याउन सकेका छैन। चाइनाको घटना त यहाँले थाहा पाउनु भएको छ।
बजारमा छ्यापछ्याप्ती पाइन्छ त त्यस्ता सामग्री।
कुनै कहीँ हामीले कहीँ पनि पाउँदैन, हामीलाई कसैले त्यहाँ सामान छ भने दिँदैन।
ए
त्यो सरकारले ग्यारेन्टी हामी दिन्छौँ भनेर ग्यारेन्टी त्यति त बोल्न सक्नु पऱ्यो नि।
हजुर,
उसले त्यति पनि बोल्न नसकिने दिन्छ भन्ने त विश्वासै छैन नि।
भनेपछि तपाईँहरूले सरकारले गाडी चला भनेको छ, तपाईँले चलाउनु भएन, सरकारले तपाईँहरूलाई अब जोडबल गर्न सक्छ। तपाईँहरू के अब आन्दोलनमा जानुहुन्छ कि के जानुहुन्छ? कर्जा तपाईँहरूलाई छुट पनि दिँदैन, के गर्नुहुन्छ तपाईँहरू?
यस
अब आन्दोलनको कार्यक्रम के के छ तपाईँहरूको?
समस्या कस्तो छ भने नि, हामी त निमुखा छौँ अहिले, किनभने हाम्रो कुरा चाहिँ अर्थ मन्त्रालयले बोल्यो, यातायात मन्त्रालयले बोलेन। हाम्रो फादर, हाम्रो संरक्षक त यातायात मन्त्रालय हो, त्यसले गर्न सकेन। यातायात व्यवस्था विभाग हो, त्यसले गर्न सकेन। ऊ लङ्गडो छ, दुइटै लङ्गडो छ। त्यस कारण यस्तो लङ्गडो स्थितिमा हामीले अहिले पेसा सञ्चालन गर्नुपर्छ। 79% निजी क्षेत्रको यातायात व्यवसाय छ। तपाईँहरूले थाहा पाउनुभयो, साझा यातायात सरकारको त्यो समाप्त भयो, यातायात संस्थान सरकारको त्यो समाप्त भयो, ट्रली बस सरकारको त्यो समाप्त भयो, रोपवे सेवा सरकारको त्यो समाप्त भयो, र चाहिँ यो गोदाम तथा पारवहन कम्पनी सरकारको त्यो समाप्त भयो, एरोप्लेन सरकार जमानत बसेर प्लेन ल्याएको हो र उसले चलाएका जति जम्मै समाप्त भए, सरकारले आफै चलाएका जति सबै समाप्त भए। अब एउटा निजी क्षेत्रको यो कुरा यसलाई पनि समाप्त गर्ने षड्यन्त्र हो। र यदि यो षड्यन्त्र, यदि यो सार्वजनिक यातायात, छल यातायात नेपाली निजी क्षेत्र चलाएको यसलाई समाप्त पार्ने कोसिस भयो भने यो हामीले अलि अगाडि पनि भनेका थियौँ, सुरुमा पनि भनेका थियौँ, आज पनि हामीले भन्न बाध्य हुन्छौँ, नेपाल सिक्किमीकरणको तर्फ जाँदैछ,
यो सार्वजनिक सवारी जुन सरकारी थियो, त्यो सरकारी सवारी साधनलाई ध्वस्त बनाउनु त निजी क्षेत्रका व्यवसायीको थुप्रो लगानी छ नि त, तपाईँ के कारणले गर्दा ध्वस्त?
सिक्किमीकरणतर्फ जाँदैछ नेपाल। होइन होइन होइन, उहाँहरूले चलाउन सक्नु भएन। एउटा साझा यातायातमा 800 कर्मचारी भर्ना गरिदियो मन्त्रीले, त्यो धान्न सक्छ? यातायात संस्थानमा उसका कर्मचारी राखिदियो होला, त्यहाँ 10जना भए उनी ठाउँमा 200 जना राखिदियो, जागिर पाउने यन्त्र बनायो, त्यसलाई समाप्त बनायो। अहिले त्यो जग्गा बेच्दै खाँदै, जग्गा बेच्दै खाँदै त्यसको सम्पत्ति त सुरक्षा गरेर एउटा विशेष कोष बनाएर यो देशको यातायातलाई पहिचान गर्न सकिन्छ नि। त्यो काम सरकारले गरेकै छैन। त्यसको छानबिन आयोग अख्तियारले त्यो ती सरकारले चलाएका खारेज भएका संस्थाहरूको अख्तियारले छानबिन गर्यो भने धेरै धेरै सम्पत्ति छ। अब त्यो बेच्दै खाँदै विभिन्न बहानामा बेच्दै खाँदैछ। त्यो अवस्था त छैन नि, कसैको पनि घरबारी भएको छैन सरकारमा पर्ने मान्छेहरू, तर निजी क्षेत्रको त लाखौँ मान्छे घरबारी भन्नु नि।
अध्यक्षज्यू, तपाईँले राष्ट्रियकरणको कुरा गर्नुभयो, अब तपाईँहरू के सडकमा ल्याएर गाडी बुझाइदिनुहुन्छ?
हामीले चाबी मात्रै बुझाउने भन्यौँ अहिलेलाई, चाबी सरकारलाई, नेपाल सरकारलाई
चाबी बुझाइदिनुहुन्छ? सरकारले राष्ट्रियकरण कसरी गर्ने? अब तपाईँहरूलाई त्यो तपाईँहरूको त्यो जुन
सरकारले निर्णय गरेर हाम्रो सार्वजनिक यातायातलाई नेपाल सरकारले निर्णय गरेर चाहिँ हामी दिन तयार, सरकारले लिन तयार भएर आफ्नो नीति अनुसार चलाए हुन्छ सरकारले।
अब यो 100 दिनभन्दा बढी समय ग्यारेजमा थन्किएका तपाईँका गाडीहरू त लगभग आधा आधी त बिग्रिसकेका छन्। त्यो बिग्रेको गाडी सरकारले किन किन्ने?
अब यो यही कुरा निजी क्षेत्रसम्म त्यसलाई संरक्षण भनेकै यही हो। तपाईँलाई थाहा छ अहिले 14,700 जीप साना गाडी अधिराज्यभरिका ग्यारेजमा छन् नेपाल सरकारका संस्थानका। ती गाडीलाई 2 लाखदेखि 5 लाख खर्च गर्ने नयाँ हुन्छ, सबै करोड करोडका गाडी किनेर चाहिँ जम्मै कमिसनमा चलेको छ। ट्रान्सपोर्ट 14,700 गाडी चाहिँ अहिले अधिराज्यभरिको ग्यारेजमा नेपाल चाहिँ त्यति राम्रा राम्रा गाडी छन्। त्यसलाई सामान्य खर्च गर्यो भने 2देखि 5 लाख खर्च गर्यो भने गाडी सबै नयाँ हुन्छ, 10 वर्ष गाडी किन्नु पर्दैन। र केही सम्माननीयज्यूहरूलाई नयाँ गाडी एउटा एउटा किने पनि अरू कसैलाई माननीय मन्त्रीज्यू, विभागीय प्रमुखहरू, कुनै सरकारका कर्मचारी गाडी किन्नु पनि जरुरी छैन। के त्यसैले सबै कुरा हुन सक्छ र चाहिँ खरबौँ रुपियाँ दाम यस बचत हुन सक्छ। अहिले 44 खरब रुपियाँ दाम नेपाल सरकारले किन चाहिँ यो अर्कै छुट्टै गाडी किनेर किन चलाउनु पर्यो? यही गाडीलाई मर्मत गरेर बनायो भने सजिलैसँग देशको चाहिँ 10 वर्षलाई चाहिँ अहिले सञ्चालन यो व्यवसाय यो गाडी सञ्चालनको व्यवस्था हुन सक्छ, सरकारले यो काम गर्न सक्छ। तर अनि पैसा छैन, सङ्कट पऱ्यो भन्ने आफू फजुल खर्च करोडौँ करोडौँ अरबौँ फजुल खर्च गरेर जाने, यो कुरा त नीतिगत कुरा राम्रो भएन। म अर्को पनि सानो कुरा निवेदन गर्नु, आज हामीले 2047 सालमा नेपाल सरकारका कुनै पनि माननीय ज्यूहरूलाई हजुरहरू चाहिँ यस्तो निजी गाडीमा हिँड्दाखेरि चाहिँ यस्तो गरिब देशमा राम्रो हुँदैन, हामीले 2 सिट मान्य सिट प्रत्येक गाडीमा राखिदिन्छौँ भने 2 सिट प्रत्येक गाडीमा, 2 सिट कानुनमा लेखाएको छ, सहयोगिता यातायात व्यवस्था ऐनमा मान्य सिट छ, महिला सिट छ, वृद्ध सिट छ, अपाङ्ग सिट छ, सबै कुरा कानुनमा छ, हिँड्न कोही चाहँदैन, सबैले नयाँ नयाँ ताजा गाडी किन्न जान्छ, ठुल्ठुलो टल्केका गाडीमा हिँड्न बानी परिसकेको छ। र हामीले दुई दुई सिट कानुनमा भएको व्यवस्था सरकारले लागू गरेर के किन यस्तो यो समस्या मान्नु पर्यो भने सरकार चाहिँ पुरा व्यवसायको चाहिँ र राष्ट्रिय पुँजी संरक्षणको लागि चाहिँ लाग्यो भने हामीले सहयोग गर्न तयारै छौँ नि। त्यसो भएर राष्ट्रियकरण गऱ्यो भने सबै कुरा लागु हुन्छ। विदेशमा भारतमै चाहिँ अहिले गाडी चलाएको छ, तर गाडी कस्तो छ राज्य परिवहनका निगमकै गाडी, सरकारी गाडी चलाएको छ। अमेरिका, जापान कुनै मुलुकमा पनि गाडी चलाएको छ, त्यो सरकारले चलाएका गाडी चलाएका छन्। यहाँ 79% निजी क्षेत्रको गाडीमाथि रथकर जम्मै सरकारले गरेको छ। र यो पनि समाप्त भयो भने मैले दुःखपूर्वक निवेदन गरेँ, हामी अत्यन्त दुःखद घटनामा जानेछौँ। त्यो सिक्किमीकरण सिक्किमले जस्तै बनाएर नेपाललाई छिमेकी देश भारतले खाइदिन्छ। चाइना आएर चलाउन सक्ने स्थिति छैन, सबै गाडी भारतका छन् र त्यसले एउटा स्पेयर पार्ट्स रोकिदिने बित्तिकै हामी बिहाल हुन्छौँ, तेल रोकिदिने बित्तिकै बिहाल हुन्छौँ। हाम्रो स्थिति यो गम्भीरतापूर्वक हामीले लिनुपर्ने कुरा छ। र यो पेसा रोजगारी अब निजी क्षेत्रले चलाउन सक्दैन है भनेर हात उठाएर चाबी बुझाउने हो र सरकारले चलाउने हो।
अनि तपाईँहरूको निजी क्षेत्रमा जस्तो एउटा आत्महत्याको घटना पनि भयो, यो कर्जा तिर्न नसकेर होइन भयो, यस्ता तपाईँहरूले घटनाहरू के के दुर्घटनाहरू घटनाहरू भइरहेछन् तपाईँहरूको क्षेत्रमा? यत्रो लोन तिर्न बाँकी छ भन्नुहुन्छ।
अब बढ्दैछ। अस्ति हाम्रो सार्वजनिक यातायात केन्द्रीय महासङ्घको साथीहरू इटरीमा कार्यालयमा टाटा कम्पनीको गाडीमा जानुभयो, सिप्रदीमा, त्यहाँ गएर त्यसलाई क्षतिपूर्ति दिनु पर्यो, त्यसको परिवारलाई पाल्ने व्यवस्था मिलाइदिनु पर्यो। र तपाईँहरूले मालिकलाई जुन किसिमको तपाईँहरूले ताकेता गर्नुभयो, जुन किसिमको अभद्र व्यवहार गर्नुभयो, त्यो कारणले उसले आत्महत्या गर्नु पर्यो। त्यस कारण चाहिँ यस्तो व्यवहार रोक्नुपर्छ भनेर हामीले निवेदन पनि गऱ्यौँ, हामीले सिप्रदीलाई जानकारी पनि गरायौँ र हाम्रा साथीहरूले चाहिँ सिप्रदी घेराउ पनि गर्नुभयो र त्यसले राहत, तत्काल राहत पाउनुपर्छ। नेपाल सरकारले यसमा गम्भीरतापूर्वक लिएर त्यसलाई, त्यसको परिवारलाई चाहिँ संरक्षित गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट।
अध्यक्षजी, यो सार्वजनिक यातायातमा काम गर्ने मजदुरहरूले त यो 4 महिनाको त तलब पाएको छैनन् होला होइन? उनीहरूलाई बचाउनुको लागि तपाईँ व्यवसायीले चाहिँ के सोच्नु भएको छ?
हामीले कति राम्रो कुरा राखेका छौँ। हामीले भने नि एक गाडीलाई हामीले 2 लाख रुपियाँ त अहिले दिनुहोस् सरकारसँग, अहिले माग्यौँ हामीले।
हजुर,
गाडी मालिकसँग त एकदमै कर्जामा लिएका गाडीहरूको जति छ ब्याङ्कले लियो,
होइन, सरकारले त 2 रुपियाँ पनि हाल्नेवाला छैन नि, ढुकुटीमा पैसा छैन भनेर अर्थमन्त्रीले बोलिसक्नुभयो।
यो ब्याङ्कले दिने हो, सरकारले निर्णय गरिदिने हो, ब्याङ्कले दिने हो। हामीलाई सहुलियतपूर्ण ब्याजमा कर्जा दियो भने मजदुर पनि बाँच्यो, टायर किन्यो, हाम्रो टायर बिग्रन्छ, अलि ब्याट्री बिग्रन्छ, लुब्रिकेन्ट्सहरू बिग्रन्छ, हामी त्यसलाई फ्रेस बनाउँछौँ, चलाउँछौँ। त्यो मजदुरले जुन दुःख पाइरहेको छ त्यसलाई पनि हामी रात स्वरूप पैसा दिन्छौँ होइन। र हामी सबै वातावरण बनाउँछौँ। 15 दिनमा त हाम्रो देशभरि चाहिँ गाडी चलाउने वातावरण हामी बनाउँछौँ नि, हामी बनाउँछौँ त्यो कुरा। र सरकारले यस्तो राम्रो वातावरण हामी सहयोग गर्छौँ भन्दा भन्दै सहयोग लिन नखोज्नु चाहिँ यहाँभित्र हामीलाई यही दुःख लागेको कुरा हो।
अहिले यो लकडाउनको समयमा मजदुरले त तपाईँहरूबाट 1 रुपियाँ पनि पाएको छैनन् नि होइन?
जो कतिले पाइरहेका छन्, कतिले नपाएका हुन्, कतिले पाइरहेका छन्, कतिले नपाएका हुन्, नपाउनेले पाउँछ।
हस्,